जिल्लाको उत्तर पूर्वी क्षेत्र समुद्री सतहबाट झन्डै 3200 मिटरको उचाइमा अवस्थित गंगाजमुना धार्मिक आस्था, प्राकृतिक सौन्दर्य र सांस्कृतिक विविधताको अनुपम सङ्गमको रूपमा रहेको छ। यहाँ प्रत्येक वर्ष कार्तिक शुक्ल पूर्णिमाका दिन भव्य मेला लाग्दछ, जसलाई गंगाजमुना माई मेला भनिन्छ। गंगाजमुना पुग्ने यात्रा आफैमा एक तीर्थ हो। हिँडाइको कठिनाइले भक्तजनहरूको श्रद्धालाई रोक्दैन। हप्तौं अघिदेखि टोलटोलबाट मानिसहरू मन्दिर दर्शनको उद्देश्यले लस्कर लाग्छन्। गंगाजमुना माईलाई पवित्र गंगा र यमुनाको प्रतीक मानिन्छ। यहाँबाट निस्कने सातवटा धारालाई देवी स्वरूप मानी पूजिन्छ। यो जलले नुहाइमा रोग व्याधि हट्ने, पाप मोचन हुने जनविश्वास छ।
अनि यहाँ आफूले मनले चाहेको रोग व्याधि निको होस् भन्नको लागि मान्छेहरू आएर चाहिँ यहाँ बढी मात्रामा त्यसको अर्थ जुन आफूले चाहेको कुराहरू पुरा हुन्छ भने त्यो चाहिँ इच्छाले जुन मान्छे भकाल गरेको हुन्छ नि बढी मात्रामा त्यो मान्छे चाहिँ।
मेला धार्मिक मात्र होइन, सांस्कृतिक र सामाजिक भेटघाटको थलो पनि हो। गाउँघरका संस्कृति झल्काउने नाचगान, परम्परागत वेशभूषा र व्यञ्जनहरूले मेलालाई जीवन्त बनाउँछन्।
माथि हेर्दा नमुना गङ्गा जमुना, माथि हेर्दा नमुना गङ्गा जमुना।
गंगाजमुना माई मेला श्रद्धाको उचाइ, परम्पराको गहिराई र प्राकृतिक सुन्दरताको दिव्य रूप हो। यो मेलाले हामीलाई हाम्रो जरा सम्झाउँछ, हाम्रो अस्तित्वमा बाँधिदिन्छ। गंगाजमुना माईले सबैमा शान्ति, स्वास्थ्य र समृद्धिको आशीर्वाद प्रदान गरून्। निर्माण धादिङ मिडिया नेटवर्क प्राली, सहयोग संस्कृति तथा पर्यटन मन्त्रालय, बागमती प्रदेश।